बुटवलको गर्मी छल्दैछौँ हामीले कोल्ड ड्रिङ्क्स खाएर। Hi guys, welcome back to my channel. So आज त यति गर्मी छ बुटवलमा, यति गर्मी छ हेर्नु। त्यही भएर त्यो गर्मी छल्नको लागि हामी वाटर पार्क जाँदैछौँ। जाने फरमाइस चाहिँ मेरो छोरीको थियो। त्यही बेलामा छोरीलाई खेलाउन उ गर्नलाई हामी सबै जाऊँ भनेर आज चाहिँ हामी फ्यामिली, उता मेरो फ्यामिली अनि यता फेरि उता मेरो मम्मीहरू अनि फेरि यताको मम्मीहरू सबै भएर आज चाहिँ वाटर पार्क जाने भनेछौँ। मौसमले पनि अलिअलि साथ दिएछ किनभने घाम लागेको छैन। उनको त यति छ यति छ, हेर्न सक्नुहुन्छ मलाई कति पसिना आइरहेको छ होइन। सनब्लक क्रिम लगाएको, त्यसले झन् पसिना निकालेको देखियो मलाई, यस्तै भइरहेछ। सो म वाटर पार्क जाँदैछौँ हामी, त्यो चाहिँ मैले देखाउँछु हजुरलाई सबै अलिअलि लिटल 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 अलिअलि त आफू पनि इन्जोय गर्नु पऱ्यो है। सो मोमेन्टहरू क्याप्चर गर्छु, हजुरहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। हस् गाइस, हाई गाइस, जाने हो स्विमिङ गर्न? कति राम्री भयो कि होस् त।
ए जानै माने ए आउन पनि किन?
खै देखा त तेरो आउटफिट देखा त, कति राम्रो देख्यो के हो मेरो बा। हजुर
नानीले चुइगम फलफुल हेरेर त कहीँ पनि पाइयो।
चुइगम त चुइगम खाएपछि तिमीलाई के हुन्छ? पेट दुखेको होइन आज? पेट दुख्छ नखाने त। हाई गाइस, बाई गाइस भनिदेऊ न त ल। हेलो,
हजुर,
हामी आयौँ वाटर पार्कमा।
मलाई अब मजा आउँछ होला।
हो र, स्विमिङ गर्न जाने थियौ?
हाई भन्दैन।
यसरी गर्ने हो,
यता यता देखाइदेऊ न।
हालेको यस्तो चस्मा
यसरी हो के,
ए
कसरी मलाई पनि
यसो गर्नु पनि मिल्छ।
यसो गर्नु,
सिकाऊ है।
ल पहिला
यिनीहरू जानु लागेको छ नि। ए भनेपछि त
नआएसी आमा, नआएसी यसो यसो गर्नु, नाकमा गयो भने यस्तो गर्नु, यस्तो यस्तो।
अँ
होस्।
हस् आमा,
ल हस् हस्, अब त मलाई नातिनीले पढ्न सिकाउने, स्विमिङ गर्न सिकाउने, अनि त्यसमाथि भएन भनेर पढ्न सिकाउने,
सब सिकाउँछ नि छोरीले। खुलाएर देखाइदेऊ न।
फुलाउन सिकाउने।
अनि फेरि नाच्न सिकाउने। गाह्रो छ हौ मलाई त, गाह्रो छ है, गाह्रो गाह्रो छ है, गाह्रो।
वा, सी you there guys भन न।
See you there, guys.
अनि यस्तो गर्दै, यस्तो चट्ट गरिदेऊ न।
बाई भन्छ,
Bye bye.
यो चट्ट कहाँ गर्नुपर्छ भने यहाँ यो क्यामेरा छ नि, क्यामेरामा गर्नुपर्छ। अँ त्यसरी।
बाई भन्छ।
बुटवल वाटर पार्क, पार्कको त के नै हटेछ। त्यसपछि हामी भित्र जाँदैछौँ साथीहरू। अब जाँदैछौँ। को कोले स्विमिङ गर्ने हो, बाबाले गर्ने हो कि होइन? स्विमिङ गर्न आउँछ कि नै?
स्विमिङ पाइहाल्छ नि।
आउँदैन भने नातिनीलाई सोध्नु है।
भुनपुरीलाई सोध्छु मैले।
उसले आमालाई सिकाइसकी, अब सबलाई सिकाउँछ उसले। हामी आइसक्यौँ स्विमिङ गर्नको लागि। पनि टिकट पनि आइसक्यो। स्विमिङ गर्ने धुरन्धर हुनुहुन्छ उहाँ एकजना, उहाँ त चाहियो जानै पर्यो। त्यसपछि सेकेन्ड पर्सन हुनुहुन्छ उहाँ, अनि त्यसपछि उहाँ डन हुनुहुन्छ। त्यसपछि अब नानी त छँदैछ। हामी त दर्शक, गर्मी भयो गर्मी। ओ दिदीहरू, are you ready?
गर्मीमा साथीहरू खेल्दैछन्, म त हेरेर बसेको छु। के गर्ने, मलाई खेल्न मिल्दैन। ओहो, यति राम्रो रहेछ त, यस्तो माथिबाट रहेछ है यो त।
माथिबाट गएर आउन डर लाग्छ, पौडी खेल्न जानु।
यो त ठुलो मान्छेहरूलाई रहेछ कि। हो, जानु। गाइज कस्तो भएको छ?
मजा आइरहेछ।
हो र।
त्यहाँसम्म त
बुटवलको गर्मी छल्दैछौँ हामीले कोल्ड ड्रिङ्क्स खाएर। खेल्ने मान्छेहरू खेलिरहेछौँ, हामी कुर्ने मान्छेहरूलाई गर्मी भयो त होइन बाबा? गर्मी त यति गर्मी, मलाई अघि कस्तो रिगटा लाग्यो। तपाईँलाई गर्मी भएको छ कि नै मम्मी? ए हजुर, उनीहरू त खुब इन्जोय गरिरहन्। छोरो कस्तो लाग्यो? रमाइलो भएछ? वर्षा दिदीलाई कस्तो भएछ? मम्मीलाई कस्तो भएछ?
मलाई त बेसरी राम्रो भएको। वर्षाले उहाँ निस्किन निस्किन भन्दा नि ननिस्किन ननिस्किन भनेर पौडी खेलेको मलाई पुग्न लाग्यो।
ल ल भन, कस्तो लाग्यो छोरो तिमीलाई?
मलाई रमाइलो लाग्यो, पनि ल्याइदिनु है, भोलि पनि ल्याइदिनु है।
भोलि पनि आउँछु साँच्ची? हो र। ल ल, ओके बाई भनिदेऊ।
बाई।
कस्तो गर्छ अरे? यस्तो गर्दैन न। पापा हजुरलाई रमाइलो भयो?
हजुर, मलाई त एकदम रमाइलो भयो।
हो र।
नानीलाई एकदम रमाइलो भयो।
भोलि पनि लिएर आइदिने अरे नानीलाई।
हस्,
ल साथीहरू, हामी चाहिँ गर्मी खाँदा खाँदा बसेको बसे भयो।
हिलो कपडा लिएर त्यहीमा
हामी चाहिँ अब जान्छौँ, केही खान भोक लागिसकेछ। यिनीहरूलाई झन् कति भोक लाग्यो होला।
किन हो यो त अट्दै अट्दैन।
गर्मी पनि यति धेरै छ।
ल
अब छिटो छिटो केही खान्छौँ अनि त्यसपछि घर जान्छौँ।
टोपी लगाएको बच्चा
यति गर्मी छ।
पापा खै
पापा
ल
ल बाई, अब स्विमिङ यो पालिको लागि।
मिठो खाना यहाँनिर के मिठो
मिठो खान्छ नि यता आएर। भएन, टोपी लगाउन नि मिलेन।
ल भयो।
टोपी लगाउ न, काली भइछौ झन्।
Guys, we are here Black Forest नास्ता खानको लागि। ऊ भोक लाग्यो, भोक लाग्यो। बल्ल साथीहरू एकदम गर्मी हट्यो, एसीमा बस्न पायौँ। हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ। त्यसपछि यहाँ हामी वेटिङमा छौँ, नास्ताको वेटिङमा छौँ। दिदी त पुरै कति बेला आउँछ र भनिराख्नु भएको छ होइन दिदी? बल्ल सासमा सास आएको छ। जुसहरू मगाएको छौँ अनि नास्ताहरू पनि मगाएको छौँ। अब त्यति खाएपछि बल्ल हामी घर जान्छौँ। यति गर्मी छ बुटोलमा, यति गर्मी छ, प्लिज भिजिट नगर्नु होला बुटोलमा यो गर्मीको टाइममा। नो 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 नो, हामी यहीँ बसेको मान्छेलाई त गाह्रो हुन्छ। ए भगवान्।
म्याङ्गो।
म्याङ्गो, माल्टा मम्मीलाई, वाटरमेलन नानीलाई, मोहितो मम्मीलाई, त्यो मलाई।
यो पनि माल्टा मम्मीलाई, वाटरमेलन नानीलाई, मोहितो मम्मीलाई,
Welcome. Momos मोमोज मोमोज।
pizza अहिले आउँछ छोरो।
पिज्जा दाई पनि आइसक्यो। पिज्जा दाई भन्छ होला बुढो? बास्केट
चिकन बास्केट यो चाहिँ खासै ठिक रहन्छ,
खासै ठिक रहन्छ। उहाँले यो जिम गरे मान्छेले, डाइट गरे मान्छेले मगाएको त्यस्तो।
भुटेको रहेछ त्यही
कस्तो लाग्यो नास्ता हजुरलाई? सबै मिठो थियो? मम्मीलाई कस्तो लाग्यो? सब मिठो थियो?
Expect pizza.
Pizza बाहेक तिमीलाई कस्तो लाग्यो चेरी?
मलाई त मिठो। अब भोलिदेखि नै आउँछु यता है। Bye bye.
अझ भोलिदेखि नै आउँछु है अरे। त्यहाँ हेर्नु, त्यहाँ हेर्नु न। कस्तो लाग्यो वर्षा दिदीलाई भन्नुहोस्? मिठो लाग्यो। मम्मीलाई मन पर्यो? मिठो लाग्यो। जय साहब
मिठो लाग्यो।
नानीलाई मिठो लाग्यो रे। ल साथीहरू, आजलाई हामी नास्ता खाएर अब निक्लिन थालेको छौँ। एकदम मिठो लाग्यो नास्ता, एकदम मजा आयो खाँदा खाँदै टन्न भयौँ हामी।
आइस खान मिल्दैन छोरो।
अब चाहिँ अर्को भ्लगमा भेटौँला। बाई।